संविधानमा उल्लेख उपभोक्ता हकका कुरा आज हामीले त्यही उपभोक्ता अधिकार दिवसलाई मनाउँदैछौँ। यो दिवसको शुभकामना भन्न चाहन्छु। मैले धेरै कुरा राख्दिनँ। हामी सबै यहाँ सहभागी भएको सचेत नागरिक छौँ। हामीले समुदायमा हाम्रा व्यवसाय गर्नेहरूलाई गुणस्तर वस्तु चाहिँ बिक्री वितरण गर्नको लागि हामी सचेत गराउन यही समुदायमा पटक पटक अनुगमनका सिलसिलामा उहाँहरूको व्यावसायिक पसलहरूमा छिरेर सुझावहरू दिएका छौँ। यहाँ धेरै कुरा भन्नै पर्दैन। मैले चाहिँ खैरेनी नगरपालिकाले अनुगमन नगरेको होइन, हामी धेरै पटक अनुगमनका सिलसिलामा यी व्यवसायहरूमा छिरेका छौँ। कतिपय सुधार भएको पनि छ। योभन्दा जटिल अवस्था थियो, केही सुधार भएको छ। अझ हामीले प्रयोग गर्ने वस्तुहरू योभन्दा अझ सुरक्षित र स्वस्थकर हुनुपर्छ भन्ने हाम्रो मनसाय र हाम्रो स्वास्थ्यसँग जोडिने, प्रत्यक्ष स्वास्थ्यसँग जोडिने, जबसम्म हामीले उपभोग गर्ने वस्तु चाहिँ गुणस्तर हुँदैन, हामीले जतिसुकै उपचार गरे पनि हामीलाई कुनै रोगले छोड्ने छैन। यो चाहिँ प्रत्यक्ष स्वास्थ्यसँग जोडेको कारण र स्वस्थ रहनको लागि दैनिक उपभोग्य वस्तुहरू गुणस्तरका हुनुपर्छ भनेर हामी स्थानीय तह, प्रदेश, सङ्घ, विभिन्न सङ्घ संस्था, सरोकारवालाहरू लागि परेका छौँ। तर पनि हामीले त्यसलाई सुधार गर्न सकेको छैन। यो हामीले आज अनुगमन गरेका कुराले पनि देखाएको छ। हामी व्यवसाय सबैलाई व्यावसायिक बनाउन चाहन्छौँ, व्यवसाय प्रवर्धन गर्न चाहन्छौँ, सबै देशका नागरिकहरू सम्पन्न भएको हेर्न चाहन्छौँ। तर व्यवसाय गर्ने दर्ता गर्न आउनुहुन्छ भने सुरुको प्रक्रियादेखि भन्छु, हामीले अहिले सामान्य व्यवसाय गर्नेको आँगनमा गएर हामीले उहाँहरूलाई सुझाव दिएका छौँ। कतिपय चिजहरू चाहिँ उहाँहरूलाई ज्ञानै छैन, व्यवसाय सुरु गर्नुभएको छ। हामी व्यवसाय दर्ता गर्न जाँदादेखि नै कुन ठाउँमा चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, के व्यवसाय गर्दै हुनुहुन्छ, त्यो ठाउँमा उपयोग छ छैन भन्ने कुरो चाहिँ दर्ता गरे बेलादेखि नै हामीले चाहिँ अनुसन्धान गर्न सक्यौँ भने बल्ल यो गुणस्तर मापन गर्न सक्छौँ जस्तो लाग्छ। नत्र यो अघि हाम्रा पत्रकार भाइले भन्नुभयो, 8-10 वर्ष सँगसँगै म यो अनुगमनको सिलसिलामा हिँडेँ, तर पनि गुणस्तरका कुरा अझै हामीले गर्नुपर्नेछ। हामी सचेत नागरिकहरूले त दैनिक उपभोग्य गर्ने वस्तुहरू चाहिँ गुणस्तर छैन भनेर भनिराख्नु परेको छ भने हामीभन्दा गाउँमा रहेका, दूर दराजमा रहेका व्यक्तित्वहरूले त कस्तो सामग्री प्रयोग गर्नुभएको छ होला त, हामीले एकचोटि इमेजिन गरौँ न। त्यही भएर मैले चाहिँ के भन्छु भने पहिलो हाम्रो व्यवसाय गर्ने खुड्किला जब दर्ता गर्नलाई उद्योग वाणिज्यमा जानुहुन्छ, पालिकामा आउनुहुन्छ, तर हामीले दर्ता गर्ने स्थान उहाँहरूले कुन व्यवसाय सुरु गर्नु भएको छ, उहाँहरूलाई त्यो व्यवसायपछि व्यवसाय गर्ने ज्ञान छ छैन, त्यो व्यवसाय छनौट गरेको व्यवसाय र त्यो ठाउँ उपयुक्त छ छैन भन्ने कुरो हामीले छुट्याएर चाहिँ दर्ता गर्ने जाने बित्तिकै दर्ता दिएर पठाउँछौँ, भोलिदेखि सुरु गर्नुहुन्छ, जसलाई नलेजै छैन। अनि हामी अनुगमन गर्न आउँछौँ, बिचरा अब विपन्न सामान्य परिवारहरूले व्यवसाय सुरु गर्न आय आर्जनको लागि तपाईँहरू उद्योगी बन्नुपर्छ, व्यापारी बन्नुपर्छ, सम्पन्न हुनुपर्छ भनेर हामीले पनि उहाँहरूलाई भनिराखेका छौँ। अब भन्दाखेरि व्यवसाय नै गर्नुपर्छ भनेर दर्ता गर्नुहुन्छ, आउनुहुन्छ, व्यवसाय सुरु गर्नुहुन्छ, त्यो नलेज छैन। त्यसपछि उहाँका सामानका डेट गएका कुरा, त्यो कति टेम्परेचरमा के राख्नु, त्यो उपभोग गर्ने वस्तु राख्नुपर्छ भन्ने कुरो ज्ञान नभएको कारणले गर्दाखेरि पनि उता व्यवसाय पनि मार परेको र हामीले पनि उपभोग गर्ने वस्तु चाहिँ गुणस्तर नभएको जस्तो लाग्छ। त्यसैले यो अनुगमनलाई त यसै अझ बढी अनुगमन गर्नुपर्ने, यसको दायरा बढाउनु पर्ने त छँदैछ। हाम्रो जिम्मेवारी पालिकाले गर्नुपर्ने, स्थानीय तह, स्थानीय सरकारले गर्नुपर्ने जिम्मेवारीलाई हामी कहिले पनि ब्याक हट्दैनौँ, गरिराखेका छौँ, गर्छौँ, उहाँहरूलाई सुझाव दिन्छौँ। तर अघि मैले जब अघि विवाद रह्यो, जरिवाना लाउँदा उहाँको व्यवसाय अहिलेको अवस्थाको व्यवसायमा हप्तामा 25,000 नै कमाउन सक्ने छ छैन, त्यो पनि हामीले हेर्नु पऱ्यो नि। हामीले चाहिँ व्यावसायिक प्रवर्धन गर्ने भनेको छौँ, जरिवाना लाग्छ। उहाँलाई त्यो नलेजै छैन। हामीले स्थापना उहाँलाई गर्न दियौँ हिजो, अब आज उहाँले सुधार गर्ने पक्षमै छैन, मेरो ठाउँै छैन भन्नुहुन्छ, मैले गरेकै छैन, हिजोभन्दा सुधारेको छु भन्नुहुन्छ, तर गुणस्तरको खाना मैले कुन क्वालिटीको दिने हो भन्ने कुरो ज्ञान छैन। यस्तो चिजलाई चाहिँ अझ बढी सुधार्दै गयौँ भने चाहिँ हामीले यसलाई चाहिँ घटाउन सक्छौँ र दैनिक उपभोग्य वस्तुहरू चाहिँ गुणस्तरको चाहिँ हामीले बजारमा हाम्रा उपभोग गर्ने व्यक्तित्वहरूलाई चाहिँ दिन सक्छौँ जस्तो लाग्छ। यो हामीहरूको महत्त्वपूर्ण दायित्व छ। यो सँगसँगै अब गुणस्तर विभाग, त्यसपछि गएर अब व्यावसायिक दर्ता गर्ने वाणिज्य शाखा, जिल्ला प्रशासन कार्यालय, हामी दुइटैको तिनैजना, तिन चारजना उद्योग वाणिज्य सङ्घ, यो सबै सरोकारवालाहरूको उत्तिकै भूमिका रहन्छ। यसलाई अझ चाहिँ गुणस्तर वस्तु चाहिँ उपभोग गर्ने व्यक्तिहरूसँग पुर्याउनलाई हाम्रो एउटा सहकार्य, समन्वय र सद्भावको साथ यसलाई अगाडि बढायौँ भने बल्ल यसलाई अझ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। हामीले गर्ने, हाम्रो पालिकाबाट हामीले गर्ने एउटा अघि भनिसक्नुभयो, स्टिकरका कुरा छन्। यो स्टिकर नगरपालिकाले नै टाँस्दाखेरि कतिको उचित हुन्छ, हुँदैन। यो देशव्यापी नै यस्तो खाले स्टिकर तयार गर्न सक्यो भने वाणिज्यले यसलाई तयार गरेर चाहिँ ल यसरी पालिका स्तरमा आफूले बनाएर चाहिँ यो एउटा यो कलरको चाहिँ तपाईँहरूले ल है अब आफ्नो स्थानीय बजारमा स्थानीय उपभोक्ता व्यावसायिकहरूलाई चाहिँ यो कलरको विभाजन गरेर हजुरहरूले दिन सक्नुभयो भने चाहिँ, दिनुभयो भने यसलाई सुधार आउँछ भनेर एउटा वाणिज्यले नै त्यो जब दर्ता गर्न जानुहुन्छ त्यो खालको तयारी गर्नुभयो भने पक्कै पनि हामीले पनि त्यसलाई सुधार गर्न सक्छौँ र हाम्रो व्यावसायिकले पनि उपभोक्ता, उनीहरू पनि उपभोक्ता हो। एउटा व्यवसाय गर्नेले अर्को व्यवसाय गरेको सामानको साटासाट एउटा प्रक्रिया हो। मैले पनि गुणस्तरको सामान दिएँ भने मैले गुणस्तरकै सामान उपभोग गर्छु, किन्छु भन्ने कुरो उहाँहरूलाई चेतनाको विकास गराउने त्यो कुरा त हामीले नगरपालिकाले विभिन्न प्रोग्राम राखेर गरिराखेका छौँ, फेरि पनि गर्नेछौँ। जुन यहाँहरूले दिनुभएको सुझाव छ, त्यो सुझावलाई अझ कसरी हामीले चाहिँ यो गुणस्तर मापन गरेर चाहिँ उपभोक्तासम्म पुर्याउने भन्ने कुरालाई पनि अब हामीसँग त्यो विभिन्न अब यी मासुको अघि अनुगमन गरियो, हामीसँग त्यो खालको मेसिन छैन। अब हामीसँग आउनुभएको, वाणिज्यबाट आउनुभएकोले पनि केही चेक गर्ने छैन, त्यसको टेम्परेचर हामीले हात हल्लाएको भरमा टेम्परेचर हेऱ्यौँ। यी यावत कुराहरू छन् हामीसँग, ती साधन स्रोतसहित हामी अनुगमन गर्न सक्यौँ र उहाँहरूलाई अलिक गहिरिएर चाहिँ ल है तपाईँको यो छैन, यो मापन गर्दाखेरि यो चिजको कमी छ भनेर देखाउन सक्यो भने अझ हामी ढुक्क भएर चाहिँ ती व्यवसायसँग हामीले उहाँलाई चाहिँ सचेत गराउन सक्छौँ। हामी व्यवसाय, हामी जनप्रतिनिधि छिमेकी छौँ। अब उहाँहरूलाई कस्तो छ भने मेरो रिसले मेरो पसल छिर्यो कि अर्कोसँग छिर्यो कि भन्ने छ, तर हामीले त्यस्तो खालको धारणा नराखिकन गर्दाखेरि एक दुईजना, अब सबै ठाउँमा गर्न सकिँदैन, एकैचोटि ऱ्यान्डमली गर्दा त्यस्तो पर्न जान्छ। अब उहाँहरूसँग, उहाँहरूले त अब कतिपटक अब यो बाटो म हिँडिराख्दाखेरि डेरो आँखाले हेर्न बेर लाउनुहुन्न, अब अवस्था त्यस्तो छ, केही मापन गर्ने पनि छैन। त्यसको पुस गर्ने अब जो जान्छ लिडरसिप उसलाई फलानु आएको थियो फलानुको भनिन्छ। हामी संयुक्त रूपमा हिँडेका छौँ, यो हामी सबैको जिम्मेवारी हो, जो बेच्नेको पनि जिम्मेवारी छ र हामी जति हिँडेका छौँ सबैको जिम्मेवारी हो भन्ने कुरो हामीले महसुस गराउन चाहिँ सक्नु पर्यो। जो लिडरसिप छ उसले मात्रै हो भन्ने खालको धारणा व्यक्त गर्नुभयो भने काम कसले गर्ने त भन्ने कुरा हुन्छ। त्यसैले जो आज सहभागी हुनुभयो, यो एउटा हामी प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको विषय छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। हामीले हाम्रो स्वस्थ नै नरहे समाज विकास गर्ने, सामाजिक काम गर्ने भन्ने कुरो त कहाँ रहन्छ र? त्यसैले स्वस्थ रहनको लागि गुणस्तर खानेकुरा खानुपर्छ भन्ने एउटा नारालाई आत्मसात गर्दै जो आज यहाँले सहयोग गर्नुभयो, सम्पूर्णलाई विशेष धन्यवाद दिँदै उद्योग तथा वाणिज्यले पनि खैरेनी नगरपालिकालाई नै यो प्रमुख आतिथ्यता दिएर त्यो कार्यक्रम यहाँ सञ्चालन गर्नुभयो। हाम्रो उपभोग गर्ने व्यक्तित्वहरू, उपभोग्य वस्तुहरूलाई चाहिँ गुणस्तर हुनुपर्छ भनेर यो समुदायलाई सचेत गराउने एउटा कार्यक्रम ल्याउनु भयो। उहाँहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।